बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बाणगंगा नगरपालिकाको भौतिक प्रगति अत्यन्तै गुणस्तरीय र सन्तोषजनक रहेको बताउनु भएको छ। मंगलबार बाणगंगा नगरपालिकाको सभाहलमा आयोजित चालु आर्थिक वर्ष 2082-83 को समीक्षा कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। नगर प्रमुख अर्यालले सडक, भवन, खानेपानी, सिँचाइ लगायत पूर्वाधार विकासमा योजना गुणस्तरमा कुनै सम्झौता नगरी सम्पन्न गरिएको उल्लेख गर्दै जनताको जीवनस्तर उकास्न केन्द्रित विकास नै नगरपालिकाको प्राथमिकता रहेको स्पष्ट पार्नुभयो। नगर प्रमुख अर्यालले आगामी दिनमा दिगो विकास र पारदर्शितालाई अझ मजबुत बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै सो अवसरमा बाणगंगा नगरपालिकाकी नगर उपप्रमुख रिता कुमारी चौधरीले नगरपालिकाले शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा असाधारण प्रगति हासिल गरेको दावी गर्नुभयो। उहाँले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, स्वास्थ्य संस्थाको सेवा विस्तार, मातृ तथा शिशु स्वास्थ्यमा देखिएको सुधारले नगरपालिकाको सामाजिक विकासको दिशा स्पष्ट देखिएको बताउनुभयो। त्यस्तै कार्यक्रममा बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले चालु आर्थिक वर्षमा नगरपालिकाले हासिल गरेका भौतिक, वित्तीय तथा सामाजिक क्षेत्रका उपलब्धिहरू समेटिएको विस्तृत प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। उहाँले योजना कार्यान्वयन, बजेट खर्चको अवस्था, सेवा प्रवाहमा देखिएको सुधार र सुशासन प्रवर्धनका प्रयासबारे जानकारी गराउँदै नगरपालिकाले निर्धारित लक्ष्य अनुसार उल्लेखनीय प्रगति हासिल गरेको बताउनुभयो। वार्षिक प्रगति समीक्षा कार्यक्रमले बाणगंगा नगरपालिकाको उपलब्धि मात्र होइन, आगामी दिनका कार्यदिशा र सुधारका क्षेत्र पहिचान गर्न महत्त्वपूर्ण भूमिका खेलेको सहभागीहरूको भनाइ छ। बाणगंगा नगरपालिकाले आर्थिक वर्षभरि गरेका विकास निर्माण, सेवा प्रवाह तथा संस्थागत सुधार सम्बन्धी कार्यको समग्र मूल्याङ्कन गर्ने उद्देश्यले वार्षिक प्रगति समीक्षा कार्यक्रम गरिएको हो। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी, सरकारवाला तथा सञ्चारकर्मीको उल्लेखनीय उपस्थित रहेको थियो।